मृतकको सम्झनामा सतबिउ छर्ने गरिन्छ र बाला चतुर्दशीको अघिल्लो दिन अर्थात् कृष्ण त्रयोदशीको दिन चाहिँ साँझमा दीप प्रज्वलन गर्ने र नाचगान गर्ने, उनीहरूको नाममा बत्तीहरू बाल्ने, नाचगान गर्ने, भोलिपल्ट अर्थात् बाला चतुर्दशीको दिन सतबिउ छर्ने कार्य गरिन्छ। त्यस्तै आज हामी पशुपति मन्दिर परिसरमा आएका छौँ। यति भिड छ आज, विभिन्न देशका विभिन्न ठाउँबाट भक्तजनहरू आफ्नो मृतकको आत्माको शान्तिको लागि आज सतबिउ छर्नको लागि आउनुभएको छ। आज यहाँ पशुपति क्षेत्रको एकजना गुरुसँग आज हामी बाला चतुर्दशीको बारेमा केही कुराकानी गर्नेछौँ। स्वागत छ हजुर आज खबर.कममा। यो बाला चतुर्दशी चाहिँ कहिलेदेखि मनाउन थालियो नेपालमा?
यो बाला चतुर्दशी हाम्रो अगाडि पुर्खाहरूले मनाए सत्ययुगदेखिकै चलन आएको हो। शिवजीको विशेष आराधना गरिन्छ यसमा चाहिँ। अनि पितृहरूको चाहिँ उद्धार होस् भन्नका निमित्त दीप प्रज्वलन गर्ने अनि सतबीज छर्ने यो चलन चाहिँ पुरा पूर्वकालदेखि चलिआएको हो। र यसमा चाहिँ पितृहरूलाई शान्ति मिलोस् भनेर अनि महादेवले अगाडिको समयमा मृगरूप धारण गर्दाखेरि यही उसमा चाहिँ प्राङ्गणमा घुम्नु भएको थियो र त्यो हामीले छरेको जुन सतबीज हो त्यो सतबीजद्वारा चाहिँ त्यो मृगरूप धारण गरेको महादेवले प्राप्त गर्नुहोस् भनेर हामीले त्यो उद्देश्यले पनि यो सतबीज छर्ने कार्यहरू गर्दछौँ।
भनेपछि परापूर्वकालदेखि नै हाम्रो पुर्खाहरूले चाहिँ यो पर्वलाई चाहिँ मनाउँदै आउनुभएको।
हो, पुर्खा धार्मिक अब सनातन धर्मको चाहिँ मूल उद्देश्य अर्थात् यहाँ मार्मिक जुन धर्म कार्यमा गर्ने चलन अनुसार आएको जुन रीतिरिवाज हो त्यो रीतिरिवाज चाहिँ पुरा पूर्वकालदेखि नै चलिआएको छ र गर्दै पनि छन्, मान्दै भिडभाड हुँदैछ, धुमधामसँग मनाइँदैछ यो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र आज हामी तपाईँलाई बाला चतुर्दशीका केही दृश्यहरू, पशुपतिनाथका केही दृश्यहरू देखाउन गइरहेको छु। सो त्यो दृश्यहरू आज म तपाईँलाई देखाउनेछु।
कुन च्यानलबाट देखाउँछ होला?
मङ्सिर महिनाको कृष्ण चतुर्दशी अर्थात् बालाचतुर्दशी नेपालमा मनाइने एक परम्परागत पर्व हो। यो दिन विभिन्न मन्दिरहरूमा सतबिउ छरेर मनाइन्छ। सनातन हिन्दू धर्म अन्तर्गत पर्ने थुप्रै चाडपर्वमध्ये बालाचतुर्दशी पर्वको छुट्टै एवं विशिष्ट महत्व रहेको छ। प्रत्येक वर्षको हेमन्त ऋतुको माघ कृष्ण चतुर्दशीमा पर्ने बालाचतुर्दशी पर्वलाई सतबीज रोपण पनि भनिन्छ। यो पर्व विशेष गरी पितृहरूको उद्धारको निमित्त उनीहरूको सम्झनामा मनाइन्छ। माघ कृष्ण त्रयोदशीको साँझमा उपत्यकाको पशुपतिनाथ लगायत देशभरका अन्य शिवालयमा दीप प्रज्वलन गरी रातभर जागरण बसी भोलिपल्ट अर्थात् चतुर्दशीका दिन सतबीज छरिन्छ। प्रचलन अनुसार मङ्सिर कृष्ण त्रयोदशीका दिन राति भक्तजनहरूले पशुपतिनाथको मन्दिर वरपर बसी दिवंगत आत्माको नाममा महादीप बाली रातभर भजन कीर्तन र लोक झाँकीका साथ रात बिताउँछन्। तपाईँ कहाँबाट सतबिउ छर्न आउनुभएको?
म तनहुँबाट।
तनहुँबाट। ए, अनि हिजो जागरण बस्नुभयो त?
हिजो हामी जागरण बस्न चाहिँ आइएन, हामी टाढा भएको हुनाले आफन्तमा बास बसेर अलि बिहानै आइपुग्यौँ।
हजुर। अनि कतिखेरदेखि लाइन बस्नुभएको?
हामी बिहान 5:30 बजीदेखि।
साधना, हस्, thank you. बोलीचालीको भाषामा सतबिउ छर्ने भनिने सतबीज रोपणले पितृहरूको उद्धार हुन्छ भन्ने जनविश्वास रहिआएको छ। अन्य शिवालयभन्दा पशुपतिनाथमा गरिने सतबीज रोपणको ठूलो महत्व रहेको छ। यसै कारण पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिसहरू आफ्नो पितृहरूको उद्धार गर्ने उद्देश्यले पशुपति परिसर आइपुगेका छन्। सतबीज भन्नाले 100 थरी बिउ भन्ने बुझिए पनि सतबीजमा मुख्यत धान, जौ, गहुँ, चना, तिल, कागुन र मकैलाई मात्र लिइने गरेको पाइन्छ। यसैगरी सतबीजको मिश्रणमा केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरो, अमला आदि फलका साथै विभिन्न किसिमका फूलहरू पनि हुने गर्दछन्।
यस अवसरमा नेपालका विभिन्न स्थानबाट आएका भक्तजनहरूको बिहानैदेखि काठमाडौँको पशुपतिनाथको मन्दिरमा सतबीज छर्न ठूलो भिड लागेको छ। आफ्नो परिवारका दिवंगत आत्मालाई शान्ति दिलाउन 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप मन्दिर, किरातेश्वर मन्दिर आदि ठाउँमा सतबीज छर्ने गरिन्छ। बाला चतुर्दशीको पौराणिक मान्यता के छ त? भगवान शिव मृग रूप लिएर जहाँ जहाँ घुम्नुभयो त्यस पुण्य क्षेत्रमा बाला चतुर्दशीका दिन एक गेडा बिउ छर्दा त्यतिकै परिमाणमा सुनदान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले पनि मुक्ति पाउने विश्वास गरिन्छ। बागमतीको किनारको मृगस्थलीमा भगवान शिव मृगरूप धारण गरेर विहार हुनुभएको थाहा पाई त्यस शिवरूपी मृगलाई चिन्न पार्वतीले विभिन्न किसिमका बिउ छरेको र ती बिउ उम्री हरिया भएपछि मृगहरू आउँदा उक्त बथानमा भगवान शिवलाई पार्वतीले चिन्न सकेको किंवदन्ती पनि छ। भगवान शिवले आफ्नो बाल्यकालमा सतबिउ छरेकोले यस दिनको नाम बालाचतुर्दशी रहेको हो भन्ने कुराको उल्लेख पनि गरिएको छ। यसै गरी शिवजीले कुनै समयमा श्लेषमान्तक वनमा बाला चतुर्दशीको दिन सतबीज छर्नेका पितृहरूले मोक्ष प्राप्त गर्ने वरदान दिनुभएको किंवदन्ती पनि पाइन्छ।